जे बिक्छ त्यही बेच्ने हो भने त यिनीहरूका स्वास्नी बिक्लान् नि त बम्बईतिर, बेच्दै भयो नि त, बेच्ने चाहिँ त बेच्नु पऱ्यो। त्यसैले कम्युनिस्टले पैसा आएपछि स्वास्नी पनि मागेर राख्दैनन्, देशको त कुरै छोडौँ न। पानीमा आगो बाल्छौँ भनेको भारतलाई पानी दिएर केपी शर्मा ओलीलाई हटाउँछौँ। हेर्नुहोस् कथम बदाजी, संसद पुनर्बहाली भयो भने यिनीहरूले कतिवटा नदी सायद कोसी आइडिया दिन्छन्। यो साङ्केतिक भाषा छ त्यहाँ। एक टिप्पर चाहिँ तपाईँको गिटी बालुवा भारत निकासी भरे बापत 300 कि कति छ रोयल्टी। भैँसी बेचेपछि त पाडो सँगसँगै गइहाल्छ, पानी अलग्गै बेच्नु पर्दैन,
ऊ बोतलको पानीमा चाहिँ यिनीहरू खोलाइदिन्छौँ
खोलाइदिन्छन् सिद्धिको भन्छन् त, त्यही त देशै बुझाइदिन्छ।
भन्छन्, हाम्रा नेताले त्यही गरेको।
यो तराईलाई चाहिँ साफ गरिदिउँ, मरुभूमि बनाइदिउँ, नरहे बाँस नबजे बाँसुरी भन्ने योजना अन्तर्गत चुरे दोहन गरेर यो चुरेको जङ्गल र चुरेको पहाड तपाईँले समाप्त पार्नुभयो भने तराई मरुभूमि हुन्छ। चुरे मात्रै बेचे। अहिले हेर्नुहोस् त जर्मनीको बर्लिनको त्यति ठुलो एम्बेसी किन बेच्नु पर्यो? त्यो दुईटा उद्योग झलनाथले छोराका नाममा किनेको छ, छोराको नाम खनाल छैन, के चित्रकार छ, ऊ पानी दिनेमा ऊ चुरे दिनेमा ऊ ठेकदार दुईटा। अनि झाँक्रीको यो हो सायद हुनसक्छ। अस्ति शम्भु थापाले दिन थाले, अब अदालतमा झाँक्रीले दिन थाले। यो झाँक्रीको पनि त्यही हो, धामीको पनि त्यही हो। प्रचण्डको नेपालको राजनीतिमा यिनको औचित्य सिद्धियो। अब यो माधव नेपालको च्याखै पनि परेन। सत्ता जोगाउनको लागि बाध्यता छ, जस्ता तत्त्वसँग पनि सम्झौता गर्नुपर्ने भयो। यी त संसद सदस्य भने त बजारमा राखेका यी भैँसी भए, अब अहिले यता घाँस दिएर अल्मल्याइराख्नु पर्यो नि। संसद विघटन गरेको ठिक भयो भने फेरि लात हानेर खेदिहाल्छन् यिनले, आवश्यक पर्दैन नि। एउटा उद्योगले 40 लाख दिने गरी सम्झौता भयो। तिमी फटा कम्युनिस्ट देश बेचेर गिटी बालुवा बेचेर खाने, 400 हिसाब गर्नु, 4 चौको 16 अरब झलनाथले एक्लै चप्प खाइदियो। बालुवा भन्दा पनि उसलाई सबभन्दा ठुलो समस्या गिटी। व्यापार घाटा भयो भनेर देश बेचेर व्यापार घाटा पूर्ति गर्न पाइन्छ। सिक्किम बनाइदियो त एकैचोटि व्यापार घाटा सिद्धियो नि। त्यो झन्डा उतार्नु भनेको सिक्किम बनाउनु होइन, त्यहाँबाट खरबौँ पैसा खायो यिनीहरूले, खरबौँ। बर्लिनको त्यो एमएसीबाट यति धेरै एकड छ अरे, फेरि देशै बेच्दै भइगयो नि त, पैसा आउँछ होला, देशमा आउँछ। कम्युनिस्टलाई देशको माया हुँदैन नि, राष्ट्रवादी होइन नि, यी त अराष्ट्रवादी हुन्। त्यसैले यिनीहरूकै हातबाट भारतले यो देश सिद्ध्याउँछ। बरु पानी चाहिँ बेच्नुपर्छ। यहाँ टिम्बर कर्पोरेसनबाट यिनीहरूले पर क्युबिक 10 रुपियाँ आएको छ, त्यो मलाई जानकारी छ।
परिवर्तित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सर्वोच्च अदालतमा हेर्दा हेर्दै हेर्दा हेर्दै भइरहेछ, यो के भएको, त्यो कहिले किनारा लाग्छ, कहिलेसम्ममा बताइदिनु?
यो हेर्दा हेर्दै होइन, अस्ति बेन्चको विवाद भएर अब चाहिँ सुरु सुरु 5 जना को बेन्च राख्ने भन्ने सायद सहमत भयो होला। हिजो नियम चाहिँ संशोधन गरेनन्, हिजो छैन, अब खुरुखुरु राखिदिएपछि भइगयो।
त्यो संशोधन गर्नु आवश्यक छैन।
अब हिजो हाम्रो नागरिकता मुद्दा त्यसरी नै सुरु सुरु 5 जना राखे, त्यो हिजो नागरिकता मुद्दा चाहिँ सकिएन। अब उहाँहरूले 27 गते आउँदो बिहिबारलाई राखेको छ। अब आइतबारबाट सुनवाई सुरु हुन्छ संसदको चाहिँ।
अब संसदको सुनवाई भएर संसद पुनर्स्थापित हुन्छ या हुँदैन भन्नेमा मान्छेको एउटा जिज्ञासा छ। अब कानुन त नहुने सम्भावना पनि छ, हुने सम्भावना पनि छ। सर्वोच्चको फैसलाको कुरा भयो, त्यो कसरी व्याख्या गर्छ सर्वोच्चले अर्कै कुरा भयो। तर ओलीजी त भटाभट अर्को पार्टीको एउटा खेमालाई ल्याएर मन्त्री परिषद विस्तार गरिसक्नु भएको छ।
अब उहाँलाई यो सत्ता जोगाउनको लागि बाध्यता छ। त्यही भनेर हामीहरूले नेपालका लागि नेपालीले यो संसदीय प्रणाली, युरोपको संसदीय प्रणाली असफल भयो। सत्ता जोगाउनका लागि जस्ता मान्छेले पनि सम्झौता गर्नुपर्ने, हत्या गरेर मान्छे र प्रहरीलाई हत्या गरेर जेल बसेका मान्छेलाई पनि छोड्नुपर्ने, हिजो संविधान आगो लाउने मान्छेलाई पनि यही संविधानमा शपथ खुवाउनु पर्ने, हिजो नाकाबन्दीका बेलामा सडकमा नाकामा बसेर उनीहरू यता नेपालमा सामान आउन नदिने, केपी शर्मा ओली चाहिँ सामान आउनुपर्छ भनेर लडाइँ गर्ने मान्छेलाई को साथमा हिजो एकदम प्रतिगमन प्रतिगमन भनेर जुन भन्ने, अब अहिले आएर के हो भने एकै ठाउँ बसे।
तीन तीनवटा उप प्रधानमन्त्री।
यो चाहिँ यो संसदीय प्रणालीको असफलता हो। त्यही कारणले यो खालको संसदीय प्रणाली ठिक भएन। जस्ता तत्त्वसँग पनि सम्झौता गर्नुपर्ने भयो। यो केपी शर्मा ओलीको यो चाहिँ हाम्रो संवैधानिक बाध्यता भन्नुहोस् न। कुर्सी बसेपछि कुर्सी हट्न मिलेन। अब यो उसको चाहिँ के हो भने यो प्रणालीको बाध्यता हो यो। त्यसैले यो प्रणाली अब काम दिएन है। यसमा संसद सदस्य खरिद बिक्री गर्ने, योग्यता नभएका मान्छेलाई मन्त्री बनाउनु पर्ने, एकअर्का संविधान च्यात्ने र संविधान बनाउने एकै ठाउँ बस्नुपर्ने, यो चाहिँ संवैधानिक बाध्यताको परिणाम भएको कारणले यो व्यवस्था असफल भयो। यसको ठाउँमा प्रधानमन्त्रीय प्रणालीमा जाउँ। अब अहिले बिना रेफ्रीको फुटबल खेल भयो, राजालाई रेफ्रीको भूमिका दिउँ भन्ने नै हाम्रो नेपालका लागि नेपालीको योजना, हाम्रो चाहिँ एउटा कार्यक्रम र हामीहरूले सार्वजनिक रूपमा जनतालाई भनेका पनि छौँ। यहाँ मात्रै होइन, झगडा हेर्नुहोस् न परदेशतिर, एउटा चाहिँ संसद निकाल्ने बित्तिकै ऊ अल्पमतमा पर्ने, अनि चारजना निकालिदिने सरकार बनाउने, अनि फेरि निकालिदिने। यो त कस्तो भयो भने हर्स ट्रेडिङ भन्छ नि, घोडाको खरिद बिक्री। यी त संसद सदस्य भने त बजारमा राखेका यी भैँसी भए, जसले बढी भाउ दिन्छ त्यसैसित त्यसैले भुइँ डराएर लान्छ। त्यसैले यो प्रणाली असफल भयो। प्रणाली मात्रै होइन, नेता पनि असफल भए, 12 बुँदेको जगबाट आएका। त्यसै कारणले हामीहरूले यो भएन है, यसलाई चेन्ज गरौँ, परिवर्तन गरौँ।
अनि त्यो परिवर्तन गरौँ भन्ने कुरा त छँदैछ, तपाईँहरूको अभियान अगाडि बढिराखेकै छ। तर अहिले जे घटनाक्रम विकास भइराखेको छ, अब पुनर्स्थापित हुने र नहुने कुराले त ओलीजीको सरकार, अहिलेको विस्तारित मन्त्रीमण्डल, यो सरकारलाई त केही न केही असर त गर्छ होला। पुनर्स्थापित भयो भने पनि ओलीजीको निरन्तरता हुने सम्भावना हुन्छ कि हुँदैन भन्ने अर्को कुरा छ।
अब त्यसैका लागि उहाँले
अनि यी मन्त्रीहरू यो 2 हप्ते त्यो अदालतको निर्णय नआउँदै यो विस्तार गर्नुका पछाडि के रहस्य छ यसमा भन्न खोजेको मैले।
होइन, यो फेरि कथा कस्तो हुन्छ भने यी चाहिँ तपाईँको यी भेडा जता घाँस देख्छन् त्यता भेडा हिँडिहाल्छन्। अब अहिले यता घाँस दिएर अल्मल्याइराख्नु पऱ्यो नि, फेरि उता प्रचण्ड र माधव नेपालले दिएका घाँसतिर, ऊ चाहिँ शेरबहादुरले दिएका घाँसतिर गए भनेदेखि त भेडा गइगए। त्यसैले भेडा बरु आफ्ना भेडा चाहिँ धेरै निकाले यिनले, केपी शर्मा ओलीले। यी धेरैवटा भेडा चाहिँ अहिले यहाँ राखेको छ। अब यिनलाई घाँस दिएर एउटा खोरमा थुनिराख्नु पऱ्यो। त्यसैले अस्ति यो विश्वास अविश्वासको बेलामा यी मधेसवादीका नेतालाई लगेर यो भक्तपुरको रिसोर्टमा थुनेको त सार्वजनिक भयो। अब अहिले त्यतिखेर सधैँ थुन्न त मिलेन, अहिले मन्त्री परिषदमा लगेर थुन्ने। अब भोलि भन्नुहोस् न उनलाई आवश्यक परेन, संसद विघटन गरेको ठिक भयो भने फेरि लात हानेर खेदिहाल्छन् यिनले, आवश्यक पर्दैन नि। अब अहिले उनलाई अलिकति मन्त्री खाली राख्नु पर्ने किन पर्यो भने माधव नेपालका पनि रियाल चाँडा काटेर बसेका छन् मान्छे, ए यहाँ खाऊ खाना आऊ, यहाँ घाँस राखिदिएको छ मैले, अलिअलि चाहिँ मासु छ यहाँ भनेर गृह मन्त्रालय एकदम आकर्षण मन्त्रालय उनले खाली राखिदिएका छन्। यो भनेको माधव नेपाल ग्रुपलाई घाँस हालेको। अब त्यो घाँसमा कतिवटा खसी यता आउँछन्। त्यसैले यो के हो भने यो त बागचाल भयो भन्नुहोस् न, राजनीति भनेको बागचाल खेल भयो।
अब यही सन्दर्भमा नि ओलीजीको आलोचना भइराखेको छ, जस्तो चुरे सम्बन्धीको नीति, उनले जसरी आर्थिक नीतिको रूपमा चुरेलाई दोहन गर्ने एउटा प्रस्तावै राखे, अब त्यो कुराको पनि तीव्र आलोचना भइराखेको छ। अहिले दूतावास बेच्ने, जर्मनको दूतावास बेच्ने कुराले पनि निर्णय गरेर त्यसको पनि आलोचना भइराखेको छ।
अब म अलिकति चुरेको योभन्दा अलिकति अगाडिको होइन, अलिकति म अगाडिको यो चुरेको अलिकति अगाडिको कुरो भन्छु म।
यो बताइदिनुहोस् त, चुरे र यो दूतावास बेच्ने कुरामा ओलीलाई के पहचान?
यो पहिले झलनाथ प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि यो रोकिएको थियो। झलनाथ प्रधानमन्त्री हुने बित्तिकै केही मान्छेहरू मुद्दा गर्न मेरोमा आए, यो गिटी बालुवा रोकिनु हुँदैन, सरकारले हामीहरूले चाहिँ उद्योग कल कारखाना खोल्यौँ, अब गिटी बालुवा रोकिदिँदाखेरि हाम्रो उद्योग चाहिँ धाराशाही भयो भने मैले पनि मुद्दा लेखेँ, मेरो त ड्युटी कामै भयो। तर शर्त के राखेँ भने हामी सरकारसँग वार्ता पनि गर्दैछौँ, कुरो मिलो भने चाहिँ मुद्दा दर्ता नगर्ने है भने। अनि 7 दिनमा फोन गरेँ, कुरो हुँदैछ पर्खिनुहोस् न भने। फेरि अर्को 7 दिनमा कुरो गरेको, मिलो कुरो भने। अनि मैले त्यसलाई सोधेँ कसरी मिलो त भन्दा उनी के भने भने हामी कञ्चनपुरदेखि झापासम्म 400वटा क्रसर उद्योग रहेछौँ, एउटा उद्योगले 40 लाख दिने गरी सम्झौता भयो। यो चाहिँ के यो झलनाथको कुनै एउटा चित्रकार मन्त्री थियो, के चित्रकार हो, त्यस मार्फतबाट यो डिल भयो, हाम्रो कुरो मिलो, अब मुद्दा दर्ता गर्नु परेन भने। अनि मैले यो कुरो एमालेको बुद्धिजीवी फाँटको मान्छेलाई, तिमी फटा कम्युनिस्ट देश बेचेर गिटी बालुवा बेचेर खाने, झलनाथले यसरी यति पैसा खायो यसरी खायो भने तिमीरा चिनजानका मान्छे त्यसले तपाईँलाई यति मात्रै थाहा छ, म यो कहाँ लगानी भएको छ त्यहाँ पनि भनिदिन्छु भने, भन त भने। अनि यो ट्रेड टावर थापाथलीमा दुईवटा कार्यालय छन्, एउटा रोजिन एन्ड टर्पेन्टाइन, एउटा नेमो कार्पेट।
त्यो जुन गिटी बालुवाको पैसा 16 अरबको पैसा लाएर त्यो दुईटा उद्योग झलनाथले छोराका नाममा किनेको छ। छोराको नाम खनाल छैन, के चित्रकार छ। त्यही पैसाले अहिले झलनाथका छोरा ठेकदार भएका छन्। तपाईँको भैरवाको एयरपोर्ट र पोखराको एयरपोर्टका उनी ठुला ठेकदार छन्।
झलनाथका छोरा,
छोराका छोरा
झलनाथका छोरा अहिले ठेकापट्टा गर्छन्,
ठेक्कापट्टा गर्छन्, खनाल छैन, थर छैन, चित्रकार छ, आमा चाहिँ चित्रकार।
थर पनि खनाल छैन।
त्यसैले त्यो गिटी बालुवाको पैसाले झलनाथ खनालका छोरा उद्योगपति भए अनि झलनाथ खनालका छोरा ठेकदार भए। अब अहिले पनि ठ्याक्कै तपाईँको यो जुन अहिलेका उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, यी पक्का चाहिँ तपाईँको ठेकदार। यी पहिले सुकुम्बासी थिए, अहिले नवलपरासी र भैरवा एरियामा यिनको 55वटा उद्योग छन् अरे। त्यो पछि हामी नागरिक सरकार आएपछि नागरिक आयोगले छानबिन गर्छु। अब यहाँ जति झलनाथले खायो त्यति पैसा विष्णु पौडेलले पनि खाएको छ। अब
एउटा क्रसरबाट मात्रै त्यति छ भनेपछि
एउटा क्रसरबाट 40 लाख पाउने,
400वटा क्रसरबाट
400को हिसाब गर्नु, 4 चौको 16, 16 अरब झलनाथले एक्लै चप्प खाइदियो।
16,
त्यसै त एकदम गजबको चाहिँ गोरो भएर हिँड्या होइन झलनाथ।
त्यही त एउटा क्रसरबाट त्यति 16 अरब क्रसरको क्षेत्रबाट मात्रै खायो भने, 16 अरब खायो भने अन्य क्षेत्रमा के के गरेको होला?
16 अरब कति खाए कति खाए त। अब अहिले चाहिँ तपाईँको के भने
यो आधिकारिक कुरा हो नि बालकृष्णजी।
आधिकारिक कुरा तपाईँ इलामतर्फका मान्छेलाई जसलाई पनि सोध्नुहोस् यो कुरो भनिदिन्छ। इलामका मान्छेलाई, एमालेको अलिक बुझ्ने मान्छेलाई सोध्नुहोस्, झलनाथका विरोधी मान्छेलाई सोध्नुहोस्, यो कुरो भनिदिन्छ। त्यहाँभित्र च्याप च्याप्ती छ भन्नु होइन, एमाले भित्र जम्मैलाई थाहा छ यो कुरो।
थाहा छ।
अब अहिले पनि त्यही विष्णु पौडेल, सायद केपी शर्मा ओली पनि पैसाका लोभी हुन्। अब सत्ताका लागि मधेसैलाई, मधेसवादी दलका मान्छे महन्त ठाकुर राजेन्द्रलाई यहाँ पठाइदिनलाई भारतले त्यो शर्त राख्यो होला। भारतलाई चाहिँ समस्या के छ भने उसित गिटी छैन, बालुवा छैन। त्यो भारतको बालुवा चाहिँ तपाईँ भारतमा पुगिसकेपछि कामै नलाग्ने बालुवा हुन्छ अरे। बालुवा भन्दा पनि उसलाई सबभन्दा ठुलो समस्या गिटी। लोकतन्त्र ल्याइदिने 12 बुँदे दिल्ली सम्झौता गर्ने मान्छेको देशलाई निर्माण सामग्री नदिकन यी सत्तामा बस्न पाउँछन्? हिजो द्वन्द्वका बेलामा माओवादीले तराईका जम्मल जति जम्मै काटेर लगाएर भारतमा बेचे द्वन्द्वका नाममा। अहिले सरकारमा आएपछि बेचे। अब एकछिनलाई मानौँ अहिले यिनीहरूको तर्क गराए व्यापार घाटा भयो, अब व्यापार घाटा भयो भनेर देश बेचेर व्यापार घाटा पूर्ति गर्न पाइन्छ? भोलि उहाँलाई
उता लिपुलेक फर्काउने भनेर नक्सामा राख्ने, यता डाँडा काँडा सबै बेच्ने भनेर त।
यता जम्मै बेचे एकछिनलाई भन्नु भोलि व्यापार घाटा सकिन्छ एकदम, सिक्किम बनाइदियो त एकैचोटि व्यापार घाटा सिद्धियो नि, सिद्धिएन। त्यसैले अब यो चुरेलाई चाहिँ के हुन्छ भने यिनीहरू सायद केपी शर्मा ओली तराई विरोधी भएको कारणले यो तराईलाई चाहिँ साफ गरिदिउँ, मरुभूमि बनाइदिउँ, नरहे बाँस नबजे बाँसुरी भन्ने योजना अन्तर्गत चुरे दोहन गरेर चुरे समाप्त भयो भने यो बङ्गालका खाडीबाट आएको पानी रोकेर तराईमा पानी पर्ने माध्यम चुरे हो। बङ्गालका खाडीबाट जुन बाष्पयुक्त हावा आउँछ अनि चुरेका पहाडमा ठोकिन्छ, ठोकिएपछि अनि फिर्केपछि चाहिँ पानी पर्छ तराईमा। यो चुरेको जङ्गल र चुरेको पहाड तपाईँले समाप्त पार्नुभयो भने तराई मरुभूमि हुन्छ। सायद यी तराईका जो जो मान्छे छन् म जम्मै सिद्ध्याइदिउँ न त, यो तराई चाहिँ मरुभूमि बनाइदिउँ भन्ने योजना अन्तर्गत यिनीहरूले यो तराईको दोहन गर्ने। यिनीहरू देशप्रति जनताप्रति जिम्मेवार भएका मान्छे भए यस्तो निर्णय गर्दैनन्। यिनीहरू पैसा पाए भने देश बेच्ने तत्त्व भारतसित गएर 12 बुँदे दिल्ली सम्झौता गरेर देश बुझाउने मान्छेले चुरे मात्रै बेचे। अहिले हेर्नुहोस् त जर्मनीको बर्लिनको त्यति ठुलो एम्बेसी किन बेच्नु पर्यो? र त्यो एम्बेसी त जस्तो हाम्रो संविधानमा भूमि चाहिँ घटाउने गरी तिमी संविधान संशोधन पनि गर्न पाउँदैनौ, चाहिँ कुनै निर्णय गर्न पाउँदैनौ भनौँ। यो देशभित्रको भूमि त्यो पनि हाम्रो भूमि हो। त्यो हाम्रो त्यहाँ सार्वभौम सत्ता छ, त्यहाँ भएका जति घटना छन् हाम्रो कानुन लाग्छ। त्यो त हाम्रो के हो भने अखण्डतामा, राष्ट्रिय अखण्डतामा प्रतिकूल असर पार्यो सरकारले। हाम्रो झन्डा, हाम्रो टेरिटोरी त्यो देश बेच्नु होइन त। त्यो घर बेचेपछि, त्यहाँको जग्गा बेचेपछि त्यो झन्डा उत्रिन्छ। बर्लिनमा नेपालको झन्डा फहराएको घर जग्गालाई बेचेर त्यो त्यो झन्डा उतार्नु भनेको सिक्किम बनाउनु होइन। त्यसैले मैले यी सिक्किम बनाउन आएका यी लेन्डुप दोर्जे हुन् त्यसै भने होइन। त्यहाँबाट खरबौँ पैसा खाए यिनीहरूले, खरबौँ। बर्लिनको त्यो एम्बेसीबाट यति धेरै एकड छ अरे, फेरि ठुलो एरिया छ अरे।
एकदमै ठुलो दूतावास छ,
मलाई थाहा छ, पहिले हामीले मुद्दै गऱ्यौँ, यिनीहरूले लन्डनको पनि तपाईँको दूतावास बेच्न कोसिस गरिरहेको थियो, ठुलो विरोध भयो, सर्वोच्चमा मुद्दा पऱ्यो अनि हच्के। अब सायद यसमा पनि पर्ला। त्यसैले यी त जे भेटो त्यही बेच्छन्। गिटी बालुवा भेटो गिटी बालुवा बेच्ने
जे छ त्यही बेच्ने भनेर भन्छन् पनि। फेरि
भने त देशै बेच्दै भइगयो नि त, पैसा आउँछ ल, देशमा आउँछ, खरबौँ दिन्छ यिनीहरूलाई। भुटान सिक्किम बनाइदिए बेच्छन्, पैसा आयो बेच्ने भन्छन्। कम्युनिस्टलाई देशको माया हुँदैन नि, त्यो राष्ट्रवादी होइन नि, यी त अराष्ट्रवादी हुन्। कम्युनिस्ट भनेको त अन्तर्राष्ट्रवाद भन्छ यिनीहरू। कम्युनिस्ट कहिल्यै राष्ट्रवादी हुँदैन। तर दुर्भाग्य हाम्रो देशमा कम्युनिस्ट राष्ट्रवादी भएको छ, कम्युनिस्ट प्रजातन्त्रवादी भएको छ। कम्युनिस्ट कहिल्यै प्रजातन्त्रवादी हुँदैन, ऊ डिक्टेटरै हो जहिले पनि, एकदलीय व्यवस्था हो। तर यी चाहिँ के हो भने ठग हुन्, जहाँ जहाँ जुन जुन छेपारो जुन रुखमा गयो त्यही रुखको रङ बदल्छन्। यहाँ प्रजातन्त्र र राष्ट्रवादीको खोल बिक्छ, अनि यहाँ कम्युनिस्ट प्रजातन्त्र र राष्ट्रवादी भएका छन्। कहीँ संसारमा कम्युनिस्ट प्रजातन्त्रवादी र राष्ट्रवादी हुन्छ? हुँदैन। यी अन्तर्राष्ट्रवादवाला हुन्। त्यसैले यिनीहरूकै हातबाट भारतले यो देश सिद्ध्याउँछ। यो त यति ठुलो अपराध गरे नि यिनीहरूले, यो बर्लिनको चाहिँ तपाईँको एम्बेसी बेच्नु र यो गिटी बालुवा एकातर्फ चाहिँ राष्ट्रपति चुरे क्षेत्र भनेर चाहिँ पैसा त्यहाँ हाल्ने, खोलो जतो बगाउने, त्यसमा पनि फेरि तपाईँको धेरै पैसै आउँदैन। एक टिप्पर चाहिँ तपाईँको गिटी बालुवा भारत निकासी परे बापत 300 कि कति छ रोयल्टी, कति पैसा आउँछ र? यी त जम्मै यो फेरि कम्युनिस्ट जति चाहिँ जम्मै यी गिटी बालुवाका र क्रसरका ठेकदार, जग्गा दलाल, त्यसपछि आएर के हो भने स्काइबेटरका ठेकदार। अहिले जति देशभरि चाहिँ कम्युनिस्टका कार्यकर्ता छन् जम्मै ठेकदार। यी ठेकदारको चाहिँ स्काइबेटर र तपाईँको यो क्रसर उद्योग चलेन होला, अन्त यिनीहरूलाई त चलाउन दिनु पर्यो। हिजो जे झलनाथले काम गरेर यो देशलाई बर्बाद गरे, पछि सायद सर्वोच्च हातले रोकेको रहेछ। अब अहिले पनि हिजो मुद्दा पऱ्यो अरे, सायद सर्वोच्च हातले यो कुरो रोकिदिन्छ, किनभने जनताबाट यति ठुलो विरोध छ, पहिले अदालतको फैसला पनि रहेछ। बरु पानी चाहिँ बेच्नुपर्छ यहाँ, पानी बेच्दा चाहिँ प्रदूषण हुँदैन। अहिले उहाँले वक्तव्यमा यो गणेश हिमालको पानी अहिले पनि चाहिँ विदेशतिर जान्छ, नेपालमा खान पाउँदैनन्। ठुल्ठुला 5 स्टार होटलमा कुनै कुनैमा बेच्लान्, सार्कको मिटिङमा चाहिँ सार्कका कन्ट्रीका नेताले खान पाउँछन्। पानी चाहिँ के हो भने अझ बोतलमा होइन, यसलाई त के हो भने एकदम आइस बनाएर प्याक गरेर नेपालमा लाई धनी हुने हो भने पानी बेच्नुपर्छ। मोदीले आएर तपाईँको संविधान सभामा म नेपालको पानी किन्न चाहन्छु, मलाई पानी बेच भन्नु परेन, बोतलको यति हो भनेर भने यिनीहरूले एक दिन। तर यी त देश बेच्न लागेका छन्, भैँसी बेचेपछि त पाडो सँगसँगै गइहाल्छ, पानी अलगै बेच्नु पर्दैन,
ऊ बोतलको पानीमा चाहिँ यिनीहरू खोलाइदिन्छौँ भन्छन्, खोलाइदिन्छौँ भन्छन्।
खोलाइदिन्छन् सिद्धिको भन्छन् त, त्यही त देशै बुझाइदिन्छन्।
हाम्रा नेताले त्यही गरेको देखिन्छ घटनाक्रमले।
अब अहिले एकछिनलाई भने चुरे चाहिँ तपाईँकोमा जङ्गल भएन र चुरेका पहाड समाप्त भयो भने तराईको यो जति जम्मा खन्नुहुन्छ त बालुवा जति जम्मै गएर खोलाबाट जमिनभन्दा तराईको खोला अगाडि बढ्छ, माथि हुन्छ। अनि वर्षाको पहाडी आउने बित्तिकै जम्मै तराई डुबान क्षेत्र भएर बालुवै बालुवा हुन्छ, अनि तराईमा पानी पर्दैन। जति चुरेको जङ्गल र यो चारकोसे झाडी त्यसै राखे हो नेपालमा। त्यो चारकोसे झाडीले के गर्थ्यो भने उताबाट आएको चाहिँ बादल रोकिदिन्थ्यो, अनि त्यो चारकोसे झाडीबाट तपाईँको मुहान पलाउँथ्यो पानीका, अनि त्यो मुहान गएर के हो भने तराईमा सिँचाइ हुन्थ्यो। माओवादीले चारकोसे झाडी र नेपालका जङ्गल जति द्वन्द्वका नाममा लगेर जम्मै भारतमा बेचे। मलाई थाहा छ यी तपाईँको अहिलेका लेखराज भट्ट तपाईँको टिम्बर कर्पोरेसनमा कुनै पनि काठ उठाउन दिएन यिनीहरूले जङ्गलबाट। द्वन्द्वका बेलामा लेखराज भट्ट 14-15वटा तपाईँको चाहिँ एसएलआर राखेर याकान यति होटेलमा बसेर टिम्बर कर्पोरेसनका हाकिमसँग पर क्युबिक फिट 10 रुपियाँ पार्टीले खाने, अनि मात्रै चाहिँ काठ चाहिँ के भने जङ्गलबाट निकालेर दिने सम्झौता भएर टिम्बर कर्पोरेसनबाट यिनीहरूले पर क्युबिक फिट 10 रुपियाँ आएको छ। त्यो मलाई जानकारी छ।
त्यो कति अरब खाए, अरब खरबको कुरा आयो त्यो।
कति अरब खाए, कति अरब खाए, त्यो त अरब खरबको कुरो आयो, त्यो त टिम्बर कर्पोरेसनले ल्याएको काठ। अरू बाँकी द्वन्द्वका नाममा पुलिस र सेनालाई तपाईँको जङ्गलबाट र वन जाँचेलाई निकालेपछि माओवादीको टोटल काम जङ्गल बेचेर भारत लाने। रातभरि रातभरि ट्रक र माओवादीको झन्डा राखिदियो, रातो झन्डा, अनि बेच्यो।
त्यसैले कम देश ध्वस्त पार्ने कोही तत्त्व छ भने यही कम्युनिस्ट हो। माओवादीले जङ्गल ध्वस्त पारे, यी कम्युनिस्ट झलनाथले हिजो चुरे ध्वस्त पारे, अहिले पनि के अरे खड्ग ओलीले फेरि चुरे ध्वस्त पार्दैछन्। एकातर्फ राष्ट्रपति संरक्षण भनेर बजेटतिर कार्यकर्तालाई जागिर खुवाउने, गाडी चढाउने, अर्कातर्फ के हो भने चुरो चाहिँ ध्वस्त गर्ने। जे बिक्छ त्यही बेच्ने हो भने त यिनीहरूका स्वास्नी बिक्लान् नि त बम्बईतिर, बेच्दै भयो भने त बेच्ने चाहिँ त बेच्नु पऱ्यो। त्यसैले कम्युनिस्टले पैसा आएपछि स्वास्नी पनि मागेर राख्दैनन्, देशको त कुरै छोडौँ न।
सर, यो तितो टिप्पणी गर्नुहुन्छ।
यथार्थ हो, तितो टिप्पणी होइन, यथार्थ भन्दैछु तपाईँ।
अब
कुरो त तितो छ, यथार्थ छ।
नेपालका कम्युनिस्ट चाहिँ अलिकति बदनाम भए भन्न सकिन्छ, किनभने चीन पनि कम्युनिस्ट मुलुक हो, त्यत्रो समृद्धि मुलुकलाई अगाडि लगे। क्युबा कम्युनिस्ट मुलुक हो, त्यत्रो समृद्धि समाजवादतर्फ अगाडि लगे।
ती अर्कै खालका कम्युनिस्ट, यी चाहिँ पश्चिम बङ्गालबाट
त्यसो गर्दा कम्युनिस्ट राष्ट्रवादी हुँदैन, कम्युनिस्ट देशद्रोही हुन्छन् भन्ने कुरा यहाँ चाहिँ लागू हुँदैन।
होइन, यहाँ चाहिँ
तर अब हाम्रा देशमा चाहिँ यो लागू भयो।
किन भयो भने यहाँ दिल्लीबाट आएका कम्युनिस्ट, पश्चिम बङ्गालबाट नक्सलबाडी आन्दोलनका कम्युनिस्ट भए नि, नक्कली कम्युनिस्ट, ठग कम्युनिस्ट भन्नु न।
तर त्यसको अर्थ सही कम्युनिस्ट भएनन् यिनीहरू भन्ने, नक्कली कम्युनिस्ट भए भन्ने तपाईँको तर्क छ।
यो व्यवहारबाट पनि त्यही देखियो।
अब ठिकै छ, यो आलोचना गर्न तपाईँहरूले पाउनु भएको छ। मलिलो समय यो उर्वर आलोचना गर्नलाई एकदम वातावरण पनि ओलीजीले बनाइदिनु भएको छ। अब ओलीजीले गर्न खोजेको यात्रा कतातिर हो र माधव झलनाथहरू अब हामी त पानीमा आगो बालिदिन्छौँ भन्दैछन् रामकुमारी झाँक्री, यो पुनर्स्थापित भएन र हामी यो ओली विस्थापित भएनन् भने हामी पानीमा आगो बालिदिन्छौँ भनेर उनी अभिव्यक्ति दिइराखेकी छन्।
त्यो भनेको पानी यसो भनेको
अब झलनाथहरू माधव नेपालहरू आन्दोलन गरेर यसरी चाहिँ अप्राकृतिक ढङ्गको आन्दोलन गरेर ओली तलाउँछौँ भनिराखेका छन्।
त्यो गरे भइगयो नि।
यतापट्टि ओलीजी जबरजस्ती ढङ्गले चाहिँ राजेन्द्र महतो र चाहिँ मोहन ठाकुरलाई, महन्त ठाकुरलाई चाहिँ काखी च्यापेर अगाडि बढिसके। अब यो समग्रमा कता जान खोजेको हो?
अब यो के भयो भने अब यो मलाई यो झाँक्रीले यो
यो अबको राजनीति कतातिर डोरिन खोजेको? दुई तिहाई बहुमत ध्वस्त पारेर आफ्नो पार्टी ध्वस्त गरेर अब सबै आफ्नो आफ्नो बाटो लागेको र यस्तो खालको स्थिति छ।
देशै ध्वस्तमा छ नि, हो, अब त्यो सही कुरो हो यो। अब यो झाँक्रीको पानीमा हामी आगो बालिदिन्छौँ भनेको चाहिँ भारतलाई तिमी हामी पानी दिन्छौँ, खोला नाला केपी शर्मा ओलीले त खालि चुरे मात्रै दिए, हामी चाहिँ जम्मै नदी नाला दिन्छौँ, केपी शर्मालाई ओलीलाई हटाइदेऊ भने त्यो सङ्केतिक भाषा छ त्यहाँ।
बताइदिनुहोस् अब कता जान्छ?
पानीमा आगो बाल्छौँ भनेको भारतलाई पानी दिएर केपी शर्मा ओलीलाई हटाउँछौँ। हेर्नुहोस् कथम बदाजी, संसद पुनर्बहाली भयो भने यिनीहरूले कतिवटा नदी सायद कोसी आइडिया दिन्छन्। यो सङ्केतिक भाषा छ त्यहाँ। खोला पानीमा आगो बालिदिन्छु भनेको पानी दिएर यहाँ आगो बाल्छु। केपी शर्मा ओलीले के भने, म चुरे दिएर आगो बाल्छु भने दिनेलाई प्रतिस्पर्धा, ऊ पानी दिनेमा ऊ चुरे दिनेमा ऊ ठेकदार दुइटा, उसले के दिने उसले के दिने, मालिकलाई त मालिकलाई जेमा खुसी हुन्छ त्यही दिने। अहिले सायद मालिकलाई पानी चाहिएको छ अनि झाँक्रीको यो हो सायद हुनसक्छ। यी जम्मै उतैका बोका हुन्, कोही पश्चिमाका बोका हुन्, कोही भारतका बोका हुन्, तर यसले चाहिँ एउटा चाहिँ सङ्केत के गर्छ भने अब यो 12 बुँदे दिल्ली सम्झौताको संरचना चाहिँ अब धेरै दिन रहँदैन। यो चाहिँ अन्तिम अवस्थामा बोइलिङ पोइन्टमा पुग्यो।
होइन, यसलाई ब्रेक कसले गर्छ?
अब यिनीहरूले नै गरिहाल्छन् नि यो।
तपाईँहरू रहँदैन भन्नुहुन्छ, यी यसैमा घुमिराखेका छन्।
अब यही भन्नु न, 2/3 सरकार कसले ब्रेक गरो? अहिले चाहिँ झाँक्रीले एकदम पानीमा एकदम आगो बालिदिन्छु किनभने जसरी पनि हामी सिद्ध्याउँछौँ भने त्यो त अदालतप्रतिको दबाब हो। अस्ति शम्भु थापाले दिन थाले, अब अदालतमा झाँक्रीले दिन थाले, अब अदालत के गर्दछ त्यो पनि हेरौँ। तर यसको सङ्केत के हो भने अब कुन रूपमा जान्छ अब भन्न सक्दिनँ। 12 बुँदे चाहिँ अब असफल भयो, 12 बुँदे ठाउँमा अब 13 बुँदे गर्लान्, 14 बुँदे गर्लान्, त्यस्तो भयो भनेर होला। नभए चाहिँ के हो भने 12 बुँदे असफल भयो। यो यिनीहरूको भन्नु न, यी जम्मै मिलेर एउटा हरिण मारेर ल्याए। अहिले त हरिणको मासु खाने बेला खड्ग ओलीले एकलौटी खाइदिए, बाहिर बसेर यसो चाहिँ झ्यालबाट चियाको छ, मग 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 बासना आउँछ, खाना भित्र खान जान दिँदैन। यो झाँक्रीको पनि त्यही हो, धामीको पनि त्यही हो। समस्या त के हो भने उही हरिणको मासु खाने खेल हो यो। मासु दिए, अहिले अलिकति मन्त्रालय राखेको छ, अलिकति चाहिँ राखिदिएको छ, कति 10-20 किलो चाहिँ होला। त्यो किलोमा यी झाँक्री धामी गयो भने फेरि खान्छन्। अब होइन सिँगै मृग चाहियो भन्यो भने त मलाई त सिँगै मृग आउला जस्तो लाग्दैन।
यो नेकपा एमाले फेरि जुट्ने सम्भावना छ कि छैन?
अब यो मालिकले जुटाइदियो भने हुन्छ। मालिकले खोरबाट निकालेका बाख्रा फेरि जङ्गलमा छोड्छ, फेरि बेलुका एकदम चाहिँ लौरो लाउँदै फेरि ल्याएर खोरमा हाल्छ। हिजो एउटै खोरमा राखेका बाख्रा हो नि, अहिले खोरबाट निकालिदिएछ। अब उसको स्वार्थ सिद्ध भयो भने अब फेरि खोरमा थुन्देला। तर मलाई एउटा अनुमान के छ भने अब यो जुन मालिकले यी खसी पालेका हुन् त्यही मालिकले कुनै साउने सङ्क्रान्तिमा काट्ने, कुनै दसैँमा काट्ने, कुनै छोरीको बिहेमा काट्ने, पहिले नै त पाल्नुभन्दा अगाडि नै तय भएको हुन्छ। यो चाहिँ दसैँमा काट्ने, यो चाहिँ साउने सङ्क्रान्तिमा, यो चाहिँ माघे सङ्क्रान्तिमा भनेर पहिलेदेखि नै चाहिँ भन्छ नि मान्छेले। त्यसै अब यी 12 मुदेबाट एउटा टाट्नामा बाँधेका खसी जसले टाट्नामा बालिदियो त्यसैले काट्न थाल्छ।
अब प्रचण्डजीको अहिले मौनता छ, उहाँ भर्सक कम बोल्ने, भर्सक बोल्दै नबोल्ने जस्तो अवस्थामा पुग्नु भएको हो कि जस्तो देखिन्छ। दुई चार दिन यता उहाँको खासै त्यस्तो अभिव्यक्ति सुनिँदैन। अब तपाईँले ठाडो भाषामा एउटा खालको पटाक्षेप गरिराख्नु भएको छ। यो प्रचण्डजीहरू, माधवजीहरू, अब यता माधवजीहरूको त अहिले पनि मिल्न सक्ने सम्भावना देखिन्छ, किनभने एमालेमा फेरि एकता भन्दै छलफल भन्दै के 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 चलिराखेकै छ, उहाँहरूको अहिले एमाले नै हुनुहुन्छ, एकछिनलाई एमाले नै मानौँ। तर प्रचण्डजीहरूको गन्तव्य कता? अब अन्य राजनीतिक कम्युनिस्ट घटकहरूसँग मिलाएर अगाडि बढ्ने भन्ने खालको सोचमा कतिपय छलफलहरू चलिराखेको भन्ने सुनिन्छ। अब यो ओलीले निर्वाचनमै जाने स्थिति भयो भने निर्वाचन हामी नस्वीकार्ने भन्ने खालको अभिव्यक्ति रामकुमारीहरूले पनि दिइराखेका छन्। काहीँ न काहीँ त्यो प्रचण्डहरूको पार्टीको विचारसँग पनि काहीँ न काहीँ जोडिन्छ, त्यस्ता उहाँहरू त त्यता जोडिनु पनि भएको छ। अब यी समग्र कुरालाई हेर्दा अब प्रचण्डजीको गन्तव्य चाहिँ कता देखिन्छ यो बताइदिनु।
अब प्रचण्डको नेपालको राजनीतिमा यिनको औचित्य सिद्धियो। यी अहिलेसम्म च्याखे थापेर बसे। अब यो माधव नेपालको च्याखे पनि परेन, यो झाँक्रीको च्याखे पनि परेन। पहिले अझ केपी शर्मा ओलीले भन्थे प्रचण्डले पहिले डाक्टर थियो, वैद्य थियो अरे, वैद्य छोडेर डाक्टर समाए, डाक्टर समाएर यहाँ आइपुग्यो, अहिले धामी समाएको छ। अब धामीबाट भार लाग्ला जस्तो लाग्दैन। अब प्रचण्ड आफूले कमाएको सम्पत्ति व्यवस्थापन गर्न, कुन व्यापारीलाई कति दिने, कुन व्यापारीलाई कति दिने, कहाँ लुकाउने, त्यो काममा अहिले
अलि नचिनिएका व्यापारीहरूलाई दिने ताकि बाहिर चर्चा आएकाहरू
दिने। तर उनलाई त्यो पनि थाहा हुनुपर्छ, हिजो धीरेन्द्रको सम्पत्ति के अरे यो भरत गुरुङको सम्पत्ति पावरमा हुँदा भरत गुरुङको सम्पत्ति विभिन्न मान्छेकामा राखेको, पावर सकिएपछि त्यो मान्छेले भरत गुरुङलाई त्यो सम्पत्ति फिर्ता गरेन।
भन्ने रणनीति,
पुष्पकमल दाहाललाई पनि यो पावर हुन्जेलीको कुरो मात्रै हो, पुष्पकमल दाहालले लुकाएको सम्पत्ति तिनीहरूले पुष्पकमल दाहाललाई फिर्ता देलान् जस्तो मलाई लाग्दैन। किनभने यो छ नि, यो कोटेश्वरमा के श्रेष्ठलाई काट्न भनेको नि त्यही त सम्पत्तिको झगडा हो त्यो। उसलाई दिएको उसले फिर्ता गरेन, त्यस बापतको झगडा।
पैसाकै लागि मारिएको
अब उनीसित अब मान्छे मार्ने हैसियत छ जस्तो मलाई लाग्दैन। त्यसैले प्रचण्डका सम्पत्ति जसले राखेका छन् ती आफै चाहिँ धनी हुन्छन्, प्रचण्डलाई फिर्ता गर्लान् जस्तो छैन। अब अहिलेको यो मौनता चाहिँ अब मेरा दिन गए तमासुक समासुक गराउने, चेकमा लेखाउने, त्यस्तै कुनै धन्दा यी गर्दैछन् अहिले।
सम्पत्ति व्यवस्थापन, परिवार व्यवस्थापनमै उहाँ व्यस्त हुनुभएको हो।
परिवार व्यवस्थापन बाहेक अब उनको अब नेपालमा राजनीतिमा पुष्पकमल दाहालको बिक्ला जस्तो मलाई लाग्दैन।
अब गन्तव्य नेपाली काङ्ग्रेस, मधेसवादी, माओवादी, एमाले सबै नै विभाजित भएको, सबै नै थकित भएको स्थिति ओलीसँग, ओलीले चाहिँ गलाएर हैरान पारिदिएको, हड्डी गलाइदिएको जस्तो स्थिति देखियो। अब ओलीजी पुनर्स्थापित भयो या भएन भने पनि ओलीजी नै हो कि विकल्प भेटिन्छ?
अब पुनर्स्थापित भयो भने पनि उनी व्यवस्थापन गर्दैछन्।
अब
शासन सत्ता यहाँ होइन, शासन सत्ता 12 बुँदेकै हातमा छ। 12 बुँदे उही भोजराज पोखरेलले प्रधानमन्त्री चाहिँ नियुक्ति गर्ने अधिकार दूतावासको छ। दूतावासले आएर मलाई गुनासो गरौँ राजदूतले, कतिजनालाई मैले प्रधानमन्त्री नियुक्ति गर्ने, जम्मै आएर मन्त्री र प्रधानमन्त्री माग्छन्, तपाईँको नेतालाई सम्झाइदिनु पऱ्यो भनेर मलाई गुनासो गरे भनेर किताबमा लेखेका छन्। अब यो पनि अहिले तत्काललाई केपी शर्मा ओलीको विकल्प नियुक्ति अर्को प्रधानमन्त्री भारतले नियुक्ति गर्ला जस्तो मलाई लाग्दैन। अब अहिले झगडा चाहिँ भारत र पश्चिमाको झगडा देख्छु। अब पश्चिमाले जित्छ कि भारतले जित्छ भन्ने कुरो चाहिँ यो अदालतका फैसलाबाट तय हुन्छ।
अहिले अदालतमा छ त्यो झगडा।
अब त्यो झगडा अदालतमा छ।
पश्चिममा संसद पुनर्बहाली गरेर नेपाललाई एमसिसी पास गरेर सिक्किम बनाउन, ए अरे भुटान बनाउन, अफगानिस्तान बनाउन चाहन्छ। पश्चिममा सक्यो भने सिक्किम, नसके तपाईँको चाहिँ यो फिजी, होइन भने भुटान, त्यो लाइनमा जान्छ। त्यही झगडा न हो यो।
होइन, तपाईँले यसो भन्दा अब अदालतमाथि यस्तो खालको ब्लेम, यो खालको टकराव छ भनेर अर्थ लाउने हो भने कसै गर्दा पनि नहुने भनेपछि अनि के गर्दा चाहिँ देशका निम्ति हुन्छ त?
त्यो त अस्ति देखियो नि त। त्यही त यो व्यवस्था असफल भयो त। अदालतमा त मैले देखेँ नि यो जम्मो यो 12 मुदे सब होइन, यो 12 विदेश मैले
नेपालीले गर्ने चाहिँ के त? मानव पश्चिमाहरू पुनर्स्थापित गर्न चाहन्छन्, इन्डियनहरू जसरी पनि निर्वाचन होस् भन्ने चाहन्छन्, त देशभक्तहरूले चाहनुपर्ने चाहिँ के हो अहिले बताइदिनुहोस् त।
हो चाहन्छन् हो, त्यस चाल्नुपर्ने धतुरो हो मलाई त्यहाँ मान्दै मान्दिनँ म।
देशभक्त न्यायाधीश रहेछन् भने त्यहाँ आउनुपर्ने के हो बताइदिनुहोस्।
त्यो कस्तो छ भने अदालत विभाजित छ, त्यहाँ केही एनजिओका मान्छे छन्, केही काङ्ग्रेसका मान्छे छन्, केही कम्युनिस्टका मान्छे छन्।
होइन, जे हुँदा पनि विदेशीले भनेर आरोप लगाइदिएर अब त्यहाँको निर्णयलाई नै त्यस्तो
होइन देखियो अस्तिको झगडा केबाट हो त, के हो त? फलानु एउटा वकिल भन्छ फलानु न्यायाधीश नभए हुँदैन भन्छ, तीभित्र न्यायाधीश यो बस्छ भने म बस्दिनँ भन्छ, ऊ चाहिँ म बस्छु भन्छ। के हो त यो? कानुन त एउटै होला, जसले गरे पनि, ती न्यायाधीशले गरे पनि त्यही कानुन होला, अरू न्यायाधीशले गरे पनि त्यही कानुन होला भने चाहिँ नेपालमा कानुन रहन्छ, मान्छे रहेछ। 76को 5 को व्याख्या न हो पार्टी कार्यकर्ता, 76को 5 को व्याख्या कानुन एउटै हो भनेदेखि त जसले तपाईँले गरे पनि त्यही हो, मैले गरे पनि त्यही हो।
एउटा व्यक्ति पार्टी कार्यकर्ता।
यी दुईजनाले गऱ्यो भने चाहिँ अर्को अर्थ लाग्ने, अर्को दुईजना आएर गरौँ भने चाहिँ अर्को अर्थ लाग्ने कानुन रहेछ त यहाँ रहन्छ। त्यसैले अहिले यो अस्तिको घटनाले त के प्रमाणित गर्यो भने अब नेपालमा तिनवटा अदालत चाहिए। एउटा काङ्ग्रेसलाई र माओवादीलाई चित्त बुझ्ने उनीहरूले नियुक्ति गरेका अदालत, एउटा केपी शर्मा ओलीलाई चित्त बुझ्ने उनीहरूले नियुक्ति गरेका अदालत, एउटा चाहिँ जनताको अदालत जसमा राजनीति पार्टीका आधारमा होइन, स्वतन्त्र सक्षम मान्छे, त्यसले चाहिँ त्यसमा विश्वास गर्छ। अब यी राजनीति पार्टी चाहिँ आफ्नो राजनीति पार्टीको न्यायाधीश नभई विश्वास गर्दा रहन्छन्। जनतालाई त त्यो चोइस छैन, जो कुर्सीमा बस्छ त्यसैले गरे फैसला मान्नुपर्छ। त्यसैले यो व्यवस्थाको असफलताको उत्कर्ष बिन्दु हो यो संविधानको असफलता। न्यायाधीश छान्नु पर्न थालेपछि यही संविधान र यही व्यवस्थाले अन्तर्वार्ता दिएर छनौट गरेर आएका न्यायाधीशलाई प्रति माधव नेपाल चाहिँ तपाईँको झलनाथ र तपाईँको शेरबहादुर देउपालाई विश्वास छैन भने उनीहरूलाई त आफूले गरे न्यायाधीश मात्रै विश्वास हुँदो रहेछ। फेरि जनता चाहिँ किन अरूले नियुक्ति गरे न्यायाधीशको फैसला स्वीकार गर्ने? त्यसैले यो त के हो भने यो संविधानको असफलताको चरम बिन्दु हो।
अब कतिपय सन्दर्भमा मानिसहरू निकै बौद्धिक भनिएका मानिसहरू, वरिष्ठ चिकित्सकहरू नै पनि अहिले अब यो तरिकाले देश नजोगिने स्थिति भयो, नागरिकको सुरक्षा पनि भएन, अब सेना अगाडि आएर हस्तक्षेप गर्नु पर्यो भन्ने खालको आवाज पनि बुलन्द गरेको देखिन्छ। यो साँच्चै सेना अगाडि आउनै पर्ने स्थिति तयार भएको हो?
होइन, पहिले सेना भन्नु होइन, त्यो
यो सेना आउनु पर्यो भन्ने खालको जुन खालको अहिले आवाज मान्छेहरू उठाइराखेका छन् नि, काहीँ न काहीँ अब पत्रकारहरूले पनि सेना आउनु पर्यो भनेर लेखिराखेका छन्।
होइन, सेनाले होइन, पत्रकार भन्दा पनि पहिले जनता उठ्नुपर्छ।
अब वरिष्ठ पत्रकारहरू राजन कार्की जस्ता पत्रकारहरूले सेना चाहियो भनेर लेखिराखेका छन्।
होइन, सेनाले पनि समस्या के छ भने जनताको समर्थन सेनालाई छ भन्ने देखिनुपर्छ।
अब संविधान नै खोस्टो भएपछि अब यो
रेलको लिखबाट बाहिर निस्केको रेललाई क्रेनले नै तानेर रेलको लिखमा ल्याएर राख्नुपर्छ। त्यो केही भूमिका सेनाको हुनसक्छ। को जनताको दबाब बाहेक सेनाले एक्सन गर्नु हुँदैन। म जनताले यसरी सेना आऊ भन्दा जनताले सडकमा ल्याएर माग्नु पर्यो। परिस्थिति आयो भने आइहाल्छ नि। तपाईँ नेपालीको तलब भत्ता, यही सिस्टम, यही नेपालीलाई रक्षा गर्न, यही देश रक्षा गर्नलाई खडा भएको संस्था होइन र। यो देश जान आँटो, जनताले बचाउनु पर्यो भने ठिक छ।
होइन मान्छे भन्न थाले, बौद्धिक मान्छेहरूले भने अब यो के खालको स्थिति, के स्थिति पैदा भएको हो यो?
त्यो त समाजको माग हो होइन। त्यो त के हो भने एकदम चरम निराशाको, यो व्यवस्था 12 बुँदेबाट सुरु भएका व्यवस्थाको चरम निराशा हो यो। यसले निराशाको सङ्केत गर्छ भन्नु न। 7 वर्षदेखि माओवाद पढेको मान्छे अहिले आएर रिटायर 65 63 भएपछि कम्युनिस्ट भने त फटाएर छन्। कम्युनिस्टमा लाग्नु मैले गलत गरेछु, राजाको विरोध गर्नु मैले गलत गरेछु, राजा नभइकन यो देश हुँदैन, हिन्दू धर्म चाहिन्छ, यिनीहरू त के हो भने व्यापारी र एजेन्ट मात्रै हो नि, यिनीहरूले देश खान्छन् है भनेर त त्यत्र त्यत्र तपाईँको मान्छेले भनिसके। र एउटा अलिकति उमेर पुगेपछि चाहिँ मान्छे के हो भने साँचो कुरो बोल्छ है, फेरि
सबै कुरा बुझ्छ नि त, धोका पाएको हुन्छ के हुन्छ सबै कुरा बुझ्दै जान्छ।
जम्मै कुरो बोल्छ र उसलाई अब बाँकी अपेक्षा पनि बाँकी हुँदैन। अब यो औँला ओ औँला पैसा कमाउला त्यस्तो अपेक्षा बाँकी हुँदैन। त्यसैले उही तपाईँ संवैधानिक अङ्गमा पनि यो यति वर्षभन्दा बढी पुगेको भन्छ नि, त्यति पुगेको भएपछि चाहिँ ऊ निष्पक्ष हुन्छ, उसका केही स्वार्थ हुँदैन।
ऊ स्वार्थ रहित हुन्छ भनेर अहिले जति मान्छे बोलिराखेका छन् त्यो चाहिँ के हो भने देशप्रतिको चिन्ता र यी नेताप्रतिको नैराश्यता र त्यसले एउटा नेपाली जनतालाई जागरुक बनाएर सडकमा आउनका लागि एउटा उत्साह र त्यस्ता मान्छे हामी नेपालका लागि नेपालीमा यति बढी मान्छे अहिले समेटिरहेका छ नि। हामी अब एकछिनलाई यो कोरोनाको सहज भएपछि 200-300 समाजले चिनेका हामी उभिएर यो एजेन्डामा हामी एक भयौँ, हामी यसो गर्छौँ, यो एजेन्डामा हामीलाई साथ दिनुहोस् भनेर पत्रकारमा अगाडि 200 भन्दा बढी मान्छे हामी उभ्याउँछौँ। धार्मिक क्षेत्रका, यो चाहिँ डाक्टरी क्षेत्रका, इन्जिनियर क्षेत्रका, तपाईँको साहित्य कला क्षेत्रका यस्ता यस्ता मान्छे उभ्याउँछौँ। त्यो हामी तयार गर्दैछौँ, त्यो चाहिँ पक्का हो। हामी यो देशलाई अब रक्षा गर्छौँ है हामी भनेर सशक्त सङ्गठित शक्तिमा हामी आउँदैछौँ। यति बढी चाहिँ तपाईँको देशप्रतिबाट उत्साह छ नि, तपाईँ कल्पनै गर्न सक्नुहुन्न। बिहानदेखि बेलुकासम्म तपाईँ फोन सुन्न फुर्सद छैन हामीहरूलाई। त्यसैले यो उत्साह चाहिँ के देखिन्छ भने अब नेपाल बच्छ कि भन्ने चाहिँ एउटा झिनो सङ्केत यसले के हो भने देख्छ। यस्ता भन्नुहोस् त, तपाईँको जिन्दगीभरि कम्युनिस्टमा लागेका मान्छे कम्युनिस्टलाई गाली गर्न थाले, त्यो नेपालको हकमा ठिक कुरो हो नि। अब बुझेछ नि त मान्छेले। युवा हिजो हामीहरूले काठमाडौँका कम्युनिस्ट युवासित हामी वार्ता गऱ्यौँ, त्यो जिल्लैको आउँछु भन्दैछ, अब फेरि सेकेन्ड वार्ता हुन्छ हाम्रो। तपाईँ गजब रहेछ मान्छे त। त्यसैले अब चाहिँ मलाई के आश लागेको छ भने नेपालीले यो देश बुझाउँछन्। त्यस्तो चाहिँ के हो भने उत्साह खालि एउटा कस्तो हो भने अँध्यारामा कोही एउटा पिलपिल बत्ती देखायो भने पनि मान्छेलाई आश हुन्छ नि, यो नेपालका लागि नेपालीले हामीहरूले यसो गर्छौँ है भने त के हो भने यो अँध्यारामा सानो बत्ती बाले जस्तो आश जगाएको छ मान्छेले, ए यसो गर्दा पो यो बच्छ कि भन्ने मान्छेलाई यति ठुलो हौसला छ नि। अब यसलाई चाहिँ तपाईँको अगाडि बढायो भने बचाउन सक्छन् कि यिनीहरूले भन्ने चाहिँ यति ठुलो चाहिँ तपाईँको रहेछ। र हामीहरूलाई हामीसित सम्पर्क गर्ने, हामीसित कुरो गर्ने, हामी आउँछौँ भन्ने यत्रो ठुलो सङ्ख्या छ, तपाईँ कल्पनै गर्न सक्नुहुन्न। यो हामी केही अलिक समय भएपछि यसलाई सडकमा पनि देखाउँछौँ, यसलाई हामी पत्रकार सम्मेलन गरेर पनि देखाउँछौँ, अनि जनतामा घर घर जान्छौँ हामी। हामी तलब खाँदैनौँ, भत्ता खाँदैनौँ, सानो संरचना बनाउँछौँ, सुहाउँदिलो व्यवस्था ल्याउँछौँ, यो देश रक्षा गर्छौँ, हामीलाई मद्दत गर्नुहोस्। हाम्रो योजना त्यति हो, देश बचाउने, तलब भत्ता खाने पैसा खाने होइन। देश रहेन भने तपाईँ हाम्रो छोरा नाति, तपाईँ छोरा नाति पत्रकार हुन पाउँदैन, चटर्जी र बनजरको झोला भोग्नुपर्छ, मेरो छोरो वकिल हुन पाउँदैन। त्यसैले म नेपाली जनतालाई आउनु साथ बसौँ। बिना स्वार्थवाला मान्छे पनि हुन्छन् नि त्यसका लागि। तर मोती
थोरै होला नि, तर नहुने भन्ने कुरा त हुँदैन।
समुद्रको धेरै तल हुन्छ। अब माथि माथि आउने हो भनेदेखि त गङ्गाको माथिमा जाने हो भनेदेखि त ए आची मात्रै भेटिन्छ। अहिले नेपालका राजनीति माथि माथि खोज्नुभयो, मान्छे मारेको आधारमा योग्यता तय गर्नुभयो, नेता बनाउनु भयो, कोदो रोप्नुभयो, धान फलेन। अब कोदो रोपेपछि के खाने भने जाँड खाने, भात खान त पाइएन। अब नेपाली जनता यो हो, कोदो रोपेछौँ भात खान्छ, बासमती धान भनेको त अब त छ्याङ पो खान थाल्नु पर्यो, अब यो छ्याङलाई बिदा गर्नु पर्यो, यो हड्डी नै हाँडी नै फ्याँक्नु पर्यो भनेर नेपाली जनता कसिएका छन् है देशभरि। बढी मान्छे राष्ट्रवादी चाहिँ कम्युनिस्टमा रहेछन् है। काङ्ग्रेसका त्यति मान्छे सम्पर्कमा आएका छैनन्, कम्युनिस्टका मान्छे त यति आएका छन्।
कम्युनिस्ट आन्दोलन त देशभक्तिको भावनाले उठेको आन्दोलन हो नि त समग्रमा।
हो हो, अब यो देशभक्तिको आन्दोलन यो ओली जम्मै ओली उनले 17,000 मारेका पनि देशभक्ति हो, उनीहरूले त त्यो कुरो त्यहाँ पाएनन्।
अब ओलीजीले ल्याएको मत पनि देशभक्तिका कारणले हो, देशभक्ति नै हो, राष्ट्रका निम्ति नै लडेका हुन् मान्छेहरू।
हो, अब ती चाहिँ लडाका, ती द्वन्द्व पीडित, ती चाहिँ तपाईँको माओवादी पीडित, ती जम्मै हाम्रो साथमा आउँछ। हामी माओवादी पीडित र माओवादी पीडित त्यो पनि ल्याउँछौँ। आखिर त्यो त देशका लागि लडेका मान्छे हो नि, अहिले ठाउँ पाएन, अब हामी त्यो ठाउँ दिन्छौँ।
अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे खालको अभियानमा तपाईँहरू हुनुहुन्छ, बडा उत्साहका साथ लाग्नु पनि भएको छ, जनताहरू जोडिएकामा तपाईँहरूलाई एउटा ऊर्जा पनि प्राप्त भएको छ। ठिक छ, तपाईँहरूको अभियान अगाडि बढ्छ, जनताले रुचायो भने नआउने कुरा छैन, शान्तिपूर्ण तरिकाले आन्दोलन अगाडि बढाउनु भएको छ, भोलि तपाईँहरूले पनि एउटा परिणाम दिन सक्नुहोला। तर आजको स्थितिमा यो जुन उद्देश्य लक्ष्य राखेर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, त्यसका लागि त यो स्थिति ब्रेक हुनु जरुरी छ तपाईँहरूका लागि। यो कहिले हुन्छ बताइदिनु त?
होइन, एउटा यो स्थिति ब्रेक दुईवटा, एउटा चाहिँ सडकबाट हुन्छ। हेर्नुहोस्, बोइलिङ पोइन्टमा पुग्यो, अब अलिकति अलिकति कोरोना नभएको भए यो पार भइसक्थ्यो। हेर्नुहोस्, यी भ्रष्टाचारले त यो त कोरोना भने त रामबाण भएछ। अलिकति यो सहज हुने बित्तिकै जनता बरु जीवन त्यागेर सडकमा निस्किन्छन्।
अब अहिले नुनमा पनि अरबौँ खरबौँको नीतिगत भ्रष्टाचार भन्ने कुरा, अब चुरेमा त्यस्तो निर्णय छ, नागरिकतामा त्यस्तो निर्णय छ।
हरेकमा भ्रष्टाचार बाहेक कुनै कामै हुँदैन। ल, मन्त्रालयमा जम्मैमा
अब मान्छे त आक्रान्त त भएका छन् तर सङ्गठित त मान्छे भएको छैन,
भए अब हुन थाले, चिन्तै नगर्नुहोस्। सानो देश त यो तपाईँको एक महिना सङ्गठित हुन्छ नि, कुन ठुलो छ र? यति राम्रो सञ्चार माध्यम छ, यति राम्रो यातायात छ, जनता बुझेका छन्, चिनेका छन्। त्यसैले यसलाई के हो भने हामी चाहिँ निराशामा नजाउँ। तर यिनीहरूबाट हुँदैन, पक्का कुरो हो। आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ तिनीहरूलाई एउटा सानो बिरुवालाई मल हालौँ न, किरा लाग्न आँट्यो भने औषधि हालिदेऊ न, बचाउँ। बच्यौँ भने यो देशको के हो भने भविष्य अब चाहिँ सुन्दर छ। किनभने नक्कली मान्छे जति पार भइसके, अब झुटकुरो गर्ने ठग छन् नि राजनीतिका ठगहरू, अब त पत्याउन छोडे,
गरे पनि पत्याउँदैन। अहिले बोलेर पनि बोले, अब बाबुरामले के लेखे भन्ने कुरामा मान्छेलाई नेपालीलाई खासै मतलब छैन।
मतलब आएन हो। अब हामीहरूले के भनौँ भन्ने चाहिँ मान्छेलाई सरोकार छ। अब जनताको सरोकार, ए यिनीहरूले चाहिँ केही गर्छन् कि, यिनीहरूले चाहिँ बचाइदिन्छन् कि, हिजो पनि बचाएर बसेका मान्छे हो नि, यस्ता मान्छे यहाँ बसेछन्, ल यिनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने मान्छेको यति ठुलो सङ्ख्या छ। त्यसैले त्यस्ता मान्छे तपाईँहरू हुनुहुन्छ भने आउनु, सम्पर्क गर्नुहोस्, हामी साथ दिउँ। यसका लागि हामीलाई जागिरका लागि होइन, भ्रष्टाचारका लागि होइन, र आफन्तलाई जागिर खुवाउन होइन। बाँकी काम अब बाँकी जिन्दगी त्यसका लागि गर्ने। त्यस्ता कोही मान्छे हुनुहुन्छ भने हामीसित सम्पर्क गर्नुहोस्, हामी साथ भनेर देश जोगाउँ।
हस् बालकृष्ण सर, अमूल्य समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।